Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो अहिले अब टेक्निकल्ली के सेटअप देखिरहेछ, मार्केटको अहिले प्रेजेन्ट कन्डिसन के छ र अहिले यो मार्जिन ट्रेडिङ आएको छ, यसले मार्केटलाई डिरेक्टली के असर गर्न सक्छ र सबै सेक्टरको अवस्था के छ र हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस गर्छौँ है। सो आज हामी एकदम इनडेप्थमा हेर्छौँ भने भिडियोलाई स्किप नगरिकन मजाले हेर्न सक्नुहुन्छ है त। सो सुरुमा हामी स्ट्रक्चरको कुरा गरौँ, मार्केटको स्ट्रक्चर र हामीले एकदम प्रिभियस भिडियोहरूमा भनिरहेको जोनमा चाहिँ मार्केट चाहिँ आइसकेको छ है। सो यहाँनिर स्ट्रक्चर वाइज हामी हेर्छौँ भने higher high, higher low, higher high, higher low, higher high, higher लोमै छ है। सो हायर लोमै छ भने यो ट्रेन्ड लाइनको पावरफुल सपोर्ट जोनमा चाहिँ आइसकेको छ है। सो यो जोनमा चाहिँ हामीले बाइङ गर्न सकिन्छ भनेर चाहिँ एउटा इन्डिकेसन चाहिँ पाएको छौँ भने कन्फर्मेसन ट्रेडको लागि के गर्ने त भन्दा डेली स्ट्रक्चर बुलिस छ भने हामी आवरलीमा जाँदैछौँ है। यहाँ आवरलीमा हेर्दा चाहिँ माइनर स्ट्रक्चर चाहिँ बेरिस छ है। सो माइनर स्ट्रक्चर बेरिस छ भनेको के हो त, यहाँनिर हेर्न सकिन्छ है। यसरी एउटा लो बनायो, त्यसपछि एउटा हाई बनायो, त्यसपछि अर्को लो बनायो, फेरि हाई बनायो, फेरि अर्को लो बनायो है। यसमा चाहिँ के भयो त, lower low, lower high, lower low, lower high, lower low है। यो लो भन्दा यो लो तल छ, यो लो भन्दा यो लो तल छ र यो लोवर हाई भन्दा यो लोवर हाई तल छ है। यसलाई भन्छ डाउन ट्रेन्ड है। सो अप ट्रेन्डमा हुनु पर्यो के त, higher high, higher low, higher high, higher low हुनु पर्यो भने डाउन ट्रेन्डमा lower low, lower high, lower low, lower high भइरहेछ है। सो अब चाहिँ के गर्ने त भन्दा यदि यो लोवर हाईलाई है लगभग 2726देखि 2730को जोनलाई यदि ब्रेकआउट गर्छ भने चाहिँ एउटा कन्फर्मेसन ट्रेड चाहिँ सुरु भयो भनेर हामीले क्लियर इन्डिकेसन चाहिँ बुझ्न सकिन्छ है त। सो यसलाई ब्रेकआउट गरेपछि चाहिँ हामीले कन्फर्मेसन ट्रेड चाहिँ गर्न मिल्छ भनेर हामीले आवरलीको स्ट्रक्चरमा बुझ्छौँ है। र डेली स्ट्रक्चरमा हेर्छौँ भने त हामी मजाले नै बुलिस ट्रेन्डमै छ है। ल, अब हामी मार्जिन ट्रेडिङको पनि कुरा गर्छौँ है। सो मार्जिन ट्रेडिङले चाहिँ कस्तो असर गर्न सक्छ त मार्केटलाई भने फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई चाहिँ डाइरेक्टली असर गर्न सक्छ है। सो राम्रो बाइङ चाहिँ आउन सक्छ है। र मार्जिन ट्रेडिङ के हो र मार्जिन ट्रेडिङ कसरी गर्ने भन्ने कुरामा हामी डिटेली कुरा गरौँ है। मार्जिन ट्रेडिङको लागि चाहिँ मार्जिन ट्रेडिङको अकाउन्ट खोल्नुपर्ने हुन्छ छुट्टै, मार्जिन ट्रेडिङको डिम्याट अकाउन्ट र मार्जिन ट्रेडिङको टिएमएस अकाउन्ट है त। भने अब मार्जिन ट्रेडिङमा हामीले कति लिभरेज पाउँछौँ त? हामी सिम्पली मार्जिन ट्रेडिङ भनेको ब्रोकरको लिभरेज लिएर ट्रेड गर्ने हो है। सो हामीसँग मानौँ 30,000 रुपियाँ छ भने चाहिँ अब ब्रोकरले 70,000 रुपियाँ चाहिँ थपेर ट्रेड गर्न दिन्छ भन्ने बुझिन्छ है। अब त्यसमा पनि महिनामा हामीले इन्ट्रेस्ट रेट चाहिँ तिर्नुपर्ने हुन्छ है। अब हामीले कति time frame margin trading use गरेको छ त्यति टाइम फ्रेमको चाहिँ इन्ट्रेस्ट रेट तिर्नुपर्ने हुन्छ है। सबै ब्रोकरको फरक फरक इन्ट्रेस्ट रेट हुनसक्छ, त्यो चाहिँ अब ब्रोकरसँग बुझेर सुरु गर्दा चाहिँ हुन्छ है। र मार्जिन ट्रेडिङको अलिकति रुल्सहरू छ है। जस्तै नेटवर्थ 100 रुपियाँभन्दा बढी हुनु पर्यो र एटलिस्ट पनि यसको चाहिँ 25 लाख किता चाहिँ सर्वसाधारण सेयर चाहिँ हुनु पर्यो है। लकिन बाहेकको सेयर है, फेरि लकिन बाहेकको सेयर चाहिँ हुनु पर्यो है। सो अब हामीले यसको लागि राम्रो सदुपयोग चाहिँ युज चाहिँ गर्न सकिन्छ है। जस्तै एउटा कन्फर्मेसन ट्रेड भेट्यो, राम्रो सेटअप भेट्यो भने चाहिँ मानौँ तपाईँसँग 3 लाख रुपियाँ पैसा छ भने चाहिँ 10 लाखको ट्रेड गर्न पाइयो भने ब्रोकरको लिभरेजले लिन चाहिँ पायो है। So risk to reward ratio मिल्छ भने त्यसरी चाहिँ ट्रेड गर्न चाहिँ मिल्ने वातावरण चाहिँ देखिएको छ है त मार्केटमा। ल, अब यसले पोजिटिभ इम्प्याक्ट चाहिँ गर्छ भने कस्तो कम्पनीहरूलाई त, फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई है त। ल, अब हामी एकचोटि सबै सेक्टरको अवस्था के छ त्यो पनि डिटेली डिस्कस गर्छौँ है। ल, फर्स्टमा हामी ब्याङ्किङ सेक्टर जाउँ। ल, अब ब्याङ्किङ सेक्टरलाई चाहिँ डाइरेक्टली असर पनि गर्न सक्छ है, किनकि ब्याङ्किङ सेक्टरको सबै बुक भ्यालु, सबै नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा माथि नै छ है। सबैभन्दा लो नै 140, 150 होला है। सो सबै कम्पनीहरूको बुक भ्यालु राम्रो छ, नेटवर्थ राम्रो छ, नेट प्रफिट राम्रो छ भने ब्याङ्किङ सेक्टरमा पनि एउटा डिरेक्टली असर चाहिँ गर्न चाहिँ सक्छ है। र अहिले टेक्निकली हेर्ने हो भने पनि राम्रो जोनमा आएर बसेको छ है, बाई गर्न मिल्ने जोनमा चाहिँ आएर बसेको चाहिँ देखिन्छ है त। अब डेभलपमेन्ट सेक्टर हेरौँ। ल, डेभलपमेन्ट सेक्टर पनि राम्रो सपोर्ट जोनमा छ भने यहाँनिर बाइङ गर्न सकिन्छ। स्ट्रिक्टली स्टप लस राखेर चाहिँ स्ट्रिक्टली स्टप लस सेट गरेर जान चाहिँ सकिन्छ है। यो जोनमा हेर्ने हो भने अझै पनि हामी राम्रै देखिरहेको छ है। बुलिस सेटअप, आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स पेन्डिङमै छ है त डेभलपमेन्ट ब्याङ्कमा पनि। ओके, ल त्यसपछि हामी फाइनेन्स सेक्टर हेरौँ। ल फाइनेन्स सेक्टर पनि एउटा राम्रो जोनमा चाहिँ आइसकेको छ भने अब यो जोनमा कस्तो रियाक्सन आउँछ हेर्नुपर्ने छ है। जस्तै एउटा ग्रिन क्यान्डल चाहिँ बनाएको छ भने यसमा पनि बुलिस डाइभर्जेन्स छ है। सो फाइनेन्स सेक्टरलाई पनि हेर्न चाहिँ सकिन्छ है। सो पावरफुल सप्लाई जोनमा सप्लाई फेस गर्यो र यो जोनमा हामीले बारम्बार भनेको है फाइनेन्स सेक्टर चाहिँ एकदमै राम्रो सप्लाई जोनमा छ, एक्जिटको लागि हेर्नुपर्ने हुन्छ भनेर भनेको थिएँ र राम्रो टेस्ट पनि आइसकेको छ भने अब यो एउटा ब्युटिफुल एरिया चाहिँ हो है, बाई गर्ने एरिया हो भने स्ट्रिक्टली स्टप लस सेट गरेर चाहिँ जान सक्नुहुन्छ है। ल त्यसपछि हामी होटेल सेक्टरमा जाउँ। ल होटेल सेक्टरमा के छ त? होटेल सेक्टरमा हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइन चाहिँ अलिकति ब्रेकडाउन देखियो है। सो यो ट्रेन्ड लाइन ब्रेकडाउन देखियो र राम्रो रेसिस्टेन्स जोनमा आएर सप्लाई फेस गरेर तल आएको देखियो भने अब यो सपोर्ट जोन चाहिँ हो है। अब यो सपोर्ट जोन हो तर यसलाई कस्तो रियाक्सन दिन्छ, जस्तै यहाँनिर रेड बेरिस माराबुजु देखियो है, यो क्यान्डल स्टिकबाट हेर्दा राम्रो देखिएन भने अब यो सपोर्ट जोनमा आएको छ, कस्तो रियाक्सन आउँछ हेर्नु होला है। एउटा पहिला ग्रिन क्यान्डल एटलिस्ट पनि दुईवटा क्यान्डल बनाउँछ भने चाहिँ त्यहाँनिर हामीले स्टप लस ट्रेड चाहिँ लिन मिल्छ है त। ल त्यसपछि हामी हाइड्रो पावर सेक्टर हेरौँ। ल हाइड्रो पावर सेक्टर पनि एउटा पावरफुल सप्लाई जोनमै छ है। सो यो सप्लाई जोनलाई कुनै पनि बेलामा ब्रेक गर्छ भने डिरेक्टली यो टार्गेट चाहिँ हिट गर्न सक्छ है त। सो आरएसआई 60 भन्दा माथि पनि छ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर इन्डिकेसन दिने एउटा इन्डिकेटर हो है। सो आरएसआई 60 भन्दा माथि छ भने चाहिँ स्ट्रङ ट्रेन्ड नै छ हाइड्रो पावर भनेर चाहिँ देखाइरहेको छ भने यो लेभल चाहिँ एउटा पावरफुल सप्लाई जोन हो है। यहाँनिर बारम्बार विक बनाएको छ है। सो रिजेक्सन दिएको छ भने यसलाई ब्रेकआउट गर्छ भने चाहिँ सार्पली नै यो रिजनसम्म जान सक्ने चान्सेस चाहिँ हायर छ है त। ल अब हामी इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। ल इन्भेस्टमेन्ट सेक्टर पनि एउटा राम्रो बाइङ जोनमा चाहिँ छ, तर यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ डिरेक्टली तल आउँछ है। यो क्यान्डल स्टिक प्याटर्न हेर्दा चाहिँ एउटा बेरिस प्याटर्न हो, एउटा लेफ्ट सोल्डर, एउटा हेड, एउटा राइट सोल्डर है। यो भनेको हेड एन्ड सोल्डर प्याटर्न हो भने यसलाई यदि ब्रेकडाउन दिन्छ भने चाहिँ तल आउँछ भने अहिले एउटा नेक लाइनमा छ र सपोर्ट जोन पनि हो है। यसलाई ब्रेकडाउन दिएन भने चाहिँ यो जोनसम्म चाहिँ क्विकली जाने देखिन्छ है त इन्भेस्टमेन्ट सेक्टर है त। त्यसपछि लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि सपोर्ट जोनमै छ, यो जोनलाई भत्कायो भने अलिकति तल जाने देखिन्छ भने सपोर्ट जोनमा छ र यो सेक्टरमा पनि इफेक्ट चाहिँ हुनसक्छ है त। त्यो हाम्रो मार्जिन ट्रेडिङबाट बाइङ प्रेसर चाहिँ आउन सक्छ, राम्रो सपोर्ट जोनमा चाहिँ छ है। ल त्यसपछि म्यानुफ्याक्चर सेक्टर हेरौँ। म्यानुफ्याक्चर सेक्टरले यो ट्रेन्ड कन्टिन्यू प्याटर्नलाई चाहिँ ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन दिइसकेको छ है। ट्रेन्ड लाइन ब्रेकडाउन दिइसकेको छ र यो म्यानुफ्याक्चर सेक्टर पनि हामीले बारम्बार कुरा गरेको है। जुन दिन यो ट्रेन्ड लाइन ब्रेकडाउन दिन्छ आरएसआई 60 भन्दा तल जान्छ, त्यसपछि चाहिँ अलिकति तल आउन सक्छ भन्ने देखिन्छ भनेर भनेको थिएँ है। र यसमा अब यसको सपोर्ट जोन हेर्ने हो भने कहाँ छ त? यो रिजनतिर छ है। एउटा सपोर्ट जोन यहीँ छ, यहाँबाट रियाक्सन चाहिँ आएको छ है। सपोर्ट जोन यहीँ छ भने अबको पालि जाँदाखेरि यदि यो रिजनबाट रिजेक्सन दियो भने चाहिँ बेच्नुपर्ने हुन्छ है। सो त्यो पनि बिर्सिनु भएन है। सो यो रिजनहरूबाट रिजेक्सन चाहिँ दिनु भएन है। यहाँनिर एउटा यो लोवर हाई बनेको जोनतिर है। सो यहाँबाट एउटा हाई बनायो, त्यसपछि यो हाईलाई तोड्न नसकेको जोन, यो मेजर सप्लाई जोन हो भने यहाँनिर पनि सप्लाई आउन सक्ने देखिन्छ भने अहिले सपोर्ट जोनमा चाहिँ छ है त म्यानुफ्याक्चर सेक्टर पनि। र त्यसपछि माइक्रो फाइनेन्स सेक्टर हेरौँ। ल माइक्रो फाइनेन्स सेक्टर ठ्याक्कै सपोर्ट जोनमा छ, लिन चाहिँ सकिन्छ है त, लिन चाहिँ सकिन्छ, राम्रो जोनमा चाहिँ आएको छ है। त्यसपछि नन लाइफ सेक्टर हेरौँ। ल नन लाइफ सेक्टर यहाँनिर जुन यो ग्याप बनाएको थियो त्यो ग्याप फिलअप गर्यो, तल आयो र आफ्नो सपोर्ट जोनमा आइसकेको छ भने नन लाइफ सेक्टरलाई पनि हेर्न चाहिँ सकिन्छ, तर टार्गेट चाहिँ यही नै रिजन राखेर जानुपर्ने हुन्छ है। ल अदर सेक्टरलाई हेरौँ। ल अदर सेक्टर पनि एउटा राम्रो कन्सल्टेड एरियामा पुगिसकेको छ है। जुन प्याटर्नको ब्रेकआउट गरेको थियो त्यही जोनमा आएर बसेको छ भने अदर सेक्टरलाई पनि हेर्न चाहिँ सकिन्छ है त। ल अब नेप्सेको एकचोटि फेरि एकचोटि सर भनौँ। अब स्ट्रक्चर वाइज हामी एकदम बुलिस छौँ र प्याटर्न वाइज पनि एउटा ट्रेन्ड लाइनको पावरफुल सपोर्ट जोनमा आएको छ, तर कन्फर्मेसन ट्रेडको लागि आवरली स्ट्रक्चर ब्रेक गर्छ भने चाहिँ हामीले कन्फर्मेसन ट्रेड पाउँछौँ, हामीले ट्रेड गर्न सक्छौँ भनेर क्लियर इन्डिकेसन चाहिँ पाउँछौँ है त। भने यो जोनमा बाइङ गर्न मिल्ने जोन चाहिँ हो है त। ल अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर जान्छौँ है। ल एचआरएलमा एकुमुलेसन हुँदै हो कि के छ, मुभ नै आउन सकेन खै भनेर सोध्नु भएको रहेछ। ल ओके, एचआरएलको हेरौँ है त, के छ त।
ल, एचआरएलको के देखिन्छ त? यो ट्रेन्ड लाइन चाहिँ भत्किसकेको देखियो, भत्किएर टेस्ट पनि लिएको देखियो है। यो चाहिँ राम्रो भएन है, यस्तो राम्रो चाहिँ सेटअप चाहिँ देखिएन है। सो यो जोनलाई भत्काएर फेरि टेस्ट आएर तल गएको देखियो र यो प्याटर्न चाहिँ एउटा लेफ्ट सोल्डर हेड र राइट सोल्डर चाहिँ देखियो है। राम्रो सेटअप चाहिँ प्याटर्न चाहिँ राम्रो देखिएन भने सपोर्ट जोन चाहिँ सपोर्ट जोनतिर नै बसिरहेछ है। यो इन्टायर जोन नै सपोर्ट जोन हो है, यसको यो इन्टायर जोन नै सपोर्ट जोन हो। यसलाई पनि भत्काउँछ भने चाहिँ अलिकति बेरिस मोमेन्टमै जाने देखिन्छ है। र हामीले यहाँनिर नर्मली यो रिजनबाट ट्रेन्ड लाइन तान्छौँ भने नि हाम्रो सपोर्टको रिजन पनि यही नै देखिन्छ है त। अब यो ट्रेन्ड लाइनको आसपासमा आएर सपोर्ट लिन्छ भने चाहिँ टार्गेट वान यसको यो 890 देखिन्छ, 890को लेभल देखिन्छ भने सेकेन्ड टार्गेट हाम्रो 928 देखिन्छ है त। यसमा भने अब यसमा एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ हेरौँ है त। जस्तै यो पिरियडदेखि हामी डाटा वाइज हेरौँ। ल, यो रिजनदेखि यो रिजनसम्म डाटा हेर्दा 123 डेज देखियो भनेपछि 6 मन्थको डाटा हेर्नु पऱ्यो है। सो हामी ब्रोकर एनालाइसिसमा जान्छौँ र ट्रेडेड स्टकमा जान्छौँ र एचआरएल एकचोटि हेरौँ है त। ल, 6 मन्थको डाटा एकचोटि हेरौँ। ल, 6 मन्थको डाटा हेर्दाखेरि के देखियो त? 45ले चाहिँ राम्रो उठाएको देखियो, लगभग 10 लाख युनिट्स उठाएर बेची पनि सकेको छ। कति त? 8,92,000 युनिट्स चाहिँ बेचिसकेको देखियो है। सो किनेको जति बेची पनि सकेको छ। 878मा किनेर 886 किनेको छ भने लगभग लगभग 1 लाख किता जति बाँकी छ भन्ने देखिन्छ 45को है। अनि 34ले किनेको जति पनि बेचिसकेको छ यहाँ, तर अलिकति स्लाइटली किनेको छ। ल, 58ले चाहिँ राम्रै डिस्ट्रिब्युसन गरेको देखियो है। 6,91,000 युनिट्स किनेर 878मा किनेर 906मा बेचेको देखियो, 9,34,000 युनिट्स बेचेको देखियो भने 84 सिआरको चाहिँ एक्जिट गरेको देखियो है। सो यहाँनिर ओभरअल हेर्ने हो भने 45सँग 1 लाख किता बाँकी छ भने 34सँग पनि अलिकति बाँकी छ। ल, एकचोटि होल्डिङ पनि हेरौँ है त एचआरएलको है। ल, यहाँनिर गएर 6 मन्थको डाटा हेरौँ, कसँग छ त होल्डिङ। ल, 94सँग छ 1,30,000 युनिट्स र 100सँग छ र 45, हामीले अघि कुरा गरेको थियौँ है, 45सँग छ 1 लाख है। भनेपछि ओभरअल होल्डिङ हेर्ने हो भने 16,42,000 युनिट्स छ। यो 6 मन्थको डाटा हेर्दा यो जोनमा एकुमुलेट गरेको किता बाँकी भएको है होल्डिङ हेर्दा चाहिँ यति देखियो है त। 895 भनेपछि लगभग एभरेज प्राइस चाहिँ 889को प्राइसको देखियो भने अहिले प्राइस छ 843 है। 843 छ भने यो जोनमा अलिअलि एकुमुलेसन चाहिँ देखियो भने किनेको जति बेचेको पनि छ है। सो अलिकति होस चाहिँ गर्नुपर्छ है त। सो अहिले यो जोनमा आएर बाइङ गर्नुहुन्छ भने नि टार्गेट चाहिँ 888देखि 928 राखेर जानुपर्ने हुन्छ। यो रिजनभन्दा तल स्टप लस र यो टार्गेट हिट गर्दाखेरि सप्लाई आउँछ भने प्रफिट बुक गरिदिने है त। र यो स्टप लस हिट हुँदा लस पनि बुक गर्नु पऱ्यो है। If you can't take loss, you can't take profit है त। Trade with your plan, not your emotion है त। ल, हामी नेक्स्ट स्टकमा जाउँ। एसएचइएलको बोनस सेयर क्लेम गर्न ट्याक्स आफै तिर्नु पर्दो रहेछ, कसरी तिर्ने होला आइडिया दिन्न भन्नुभएको छ। यसको एजिएममा भनेको हुन्छ है, कहिले कहाँनिर कुन वेबसाइटमा गएर तिर्ने भनेर है। यदि तपाईँलाई त्यो एजिएममा तपाईँ छुट्नु भएको छ के छ, एजिएम भएको छ कि छैन त्यो चाहिँ हेर्नु होला है। नत्र तपाईँले सिम्पली सिनगढीको अफिसियल वेबसाइटमा गएर हेर्न सक्ने, यहीँनिर यसरी सर्च गर्दा पनि हुन्छ। टेक्स्ट के ल सिनगढी हाइड्रो पावर यहाँ जाने, त्यसपछि यहाँ जाने है, यो वेबसाइटको अफिसियल वेबसाइटमा जाने। त्यसपछि यहाँनिर कन्ट्याक्ट नम्बर दिएको छ है, यो टेलिफोन नम्बर, यसमा कल गर्ने र ट्याक्स कहाँ तिर्ने भनेर सोध्न चाहिँ सक्नुहुन्छ है। किनकि यो पब्लिक कम्पनी हो है, पब्लिकले हामीले सेयर लिइसकेपछि हाम्रो हक छ है फोन गरेर सोध्नलाई, जे नै गर्न मिल्छ यसमा फोन गरेर डाइरेक्टली सोध्न सक्नुहुन्छ कसरी तिर्ने त ट्याक्स भनेर है। यदि एजिएम भएको छ भने एजिएममा भनेको हुन्छ कुन लिङ्कमा गएर तिर्ने भन्ने कुरा है त। ल, अब हामी नेक्स्ट कमेन्टमा जाउँ। सर मार्जिन लोनको ट्रेडिङको बारेमा इन्फर्मेसन चाहियो भनेको छ। ल, आज मैले सुरुमै भनेको छु है, मार्जिन ट्रेडिङ भनेको सिम्पली मार्जिन लिएर ट्रेड गर्ने हो है त। र त्यसको रुल्सहरू पनि अलिअलि मैले भनिसकेको छु है। ल, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है पूर्ण श्रेष्ठजी। ल, thank you so much for love reaction है प्रदीप केसीजी। Okay, thank you so much for love reaction Gaurav Pokharelji.
पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है रबिन कोजुजी। ल, thank you so much for love reaction है रेजिना कार्कीजी। ओके, ल, thank you so much है, thank you so much for everyone है लभ एन्ड सपोर्टको लागि। र हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु सक्नुहुन्छ र एकदम राम्रो छ भने, राम्रो लागिरहेको छ भने साथीभाइहरूलाई सेयर पनि गर्नु सक्नुहुन्छ है त। ल, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है सन्दीप केसीजी। ओके, युएमएचएलको बाइङ एरिया भन्नुभएको छ। ओके, ल हेरौँ है त। ल, युएमएचएलको बाइङ एरिया चाहिँ यही नै हो है, बाइङ जोन 1 हो। यसलाई यदि भत्काउँछ भने चाहिँ यो ट्रेन्ड लाइनसम्म चाहिँ आउन सक्छ है। सो यदि स्ट्रिक्टली स्टप लस राख्ने हो भने यही क्यान्डलको लो तल गयो भने स्टप लस बेचिदिइहाल्ने, घाटा खाइहाल्ने, बरु तल आयो भने अर्को किन्ने, होइन भने चाहिँ यो स्टप लस ट्रेड लिँदाखेरि यो जुन रिजनमा तल गयो भने बेच्ने र टार्गेट चाहिँ हाम्रो यो रिजन है त। एउटा फर्स्ट टार्गेट यही रिजन छ, 640देखि लगभग 650 फर्स्ट टार्गेट देखिन्छ। सेकेन्ड टार्गेट चाहिँ लगभग लगभग 680देखि 700 चाहिँ देखिन्छ है त। भने स्ट्रिक्टली स्टप लस लिने हो भने चाहिँ बाइङ गर्नु मिल्ने जोनमा चाहिँ आएको चाहिँ छ है त, बाइङ एरिया चाहिँ हो है। ल, जोशीको टार्गेट र बाई जोन भन्नुभएको छ। ओके, ल जोशीको हेरौँ है त। ल, जोशी अहिले ठ्याक्कै सप्लाई जोनमा छ है। यो रिजनमा बाइङ आएको थियो र तपाईँले कमेन्ट गर्नुभएको थियो कि कसले कमेन्ट गर्नुभएको थियो बिर्सेँ मैले। यही जोनमा ट्रेन्ड लाइन ब्रेक भयो भने लिन सक्नुहुन्छ, टार्गेट यही नै हो भनेको थिएँ है। सो यही नै टार्गेट हो है, यसको टार्गेट यही नै हो। बाइङ एरिया यहाँ थियो, अब यो जोनमा आएर बाइङ गर्न चाहिँ मिल्दैन है। यो जोनमा बरु यसलाई ब्रेकआउट गर्छ भने चाहिँ यही ब्रेकआउट गरेको क्यान्डलको लो स्टप लस राखेर नेक्स्ट टार्गेट 343देखि 50को टार्गेट राख्न सकिन्छ भने अब यो जोनमा चाहिँ बाइङ गर्न चाहिँ मिल्दैन भने टार्गेट चाहिँ यही नै जोन हो है। टार्गेट 1 यो, टार्गेट 2 यो है त। त्यसपछि नेक्स्ट कमेन्टमा जाउँ। बिएचसिएलको ब्रोकर एन्ड ब्रोकर होल्डिङ सहित एनालाइसिस गर्नु भन्नुभएको छ। ल ओके, ल बिएचसिएल है, हाम्रो वाच लिस्ट र सक्सेसफुल भएको ट्रेड है, cup and handle pattern target hit भइसकेको छ। र यहाँनिर मैले बारम्बार भनिरहेको छु है, माइनर स्ट्रक्चरमा यहाँनिर lower low lower high lower low lower high छ भने डेली स्ट्रक्चरमा बुलिस नै छ अहिलेसम्म भने यो रिजनहरूसम्म चाहिँ आउन सक्छ है भनेर भनेको थिएँ। र टार्गेट पुगेपछि बेच्ने जोनमा गएर चाहिँ किन्नु भएन है, टार्गेट पुगेपछि बेच्ने हो है भने अब किन्नको लागि अहिले राम्रो ठाउँ देख्दिनँ म भने अलिक यो रिजनमा अब सस्टेन दिनु पऱ्यो है। यो रिजनमा सस्टेन दिएर आरएसआई एटलिस्ट पनि 60 ब्रेकआउट गर्छ भने जुन दिन ब्रेकआउट गर्छ त्यही ब्रेकआउट क्यान्डलको लो स्टप लस राखेर जान सकिन्छ भने अब यसको टार्गेटहरू यही नै रिजन हो। अहिलेको रिजन भनेको 620, सेकेन्ड टार्गेट 650 र थर्ड टार्गेट 680देखि 700 हो है। भने अब यो रिजनमा हामीले बेच्नको लागि भनेको थिएँ। अब यो रिजनतिर बाइङ इन्डिकेसन चाहिँ त्यस्तो प्रपर चाहिँ देखाएको छैन, किनकि आरएसआई 51मा छ है। एटलिस्ट पनि 60 माथि भयो भने चाहिँ स्ट्रङ ट्रेन्ड सुरु हुन्छ र ट्रेडिङ जोनमा प्रवेश गर्यो भन्ने देखिन्छ है त। र बिएचसिएलको ल होल्डिङ हेरिदिउँ। ल 6 मन्थकै डाटा हेर्दा बिएचसिएलमा 48सँग छ 57,000 युनिट्स र 74सँग छ 38,000 युनिट्स है। कसैसँग लाख इत्ता चाहिँ छैन। र एकचोटि ट्रेडेड स्टकमा जाउँ, बिएचसिएल। ल यसको एकचोटि 1 विकको डाटा हेर्दा के देखिन्छ हेरौँ। ल 1 विकको डाटा हेर्दा बाइङ साइडभन्दा सेलिङ साइड धेरै छ। ल 1 मन्थको डाटा हेरौँ। ल 1 मन्थको डाटा हेर्दा बाइङ साइडभन्दा सेलिङ साइडै धेरै छ है। सो एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन धेरै छ। यो रिजनहरूमा एकुमुलेसन गर्यो, यो रिजनहरूमा डिस्ट्रिब्युसन गर्यो है। सिम्पल फन्डा हो है, यसमा केही पनि क्लियर कन्फ्युज हुनुपर्ने कुरा केही पनि देख्दिनँ। यदि यो रिजनमा आएर सस्टेन दिन्छ भने फेरि एउटा स्विङ चाहिँ जान चाहिँ सक्छ है त। Our structure bearish देखिन्छ, डेली स्ट्रक्चर चाहिँ बुलिस नै मै छ भने यो ट्रेन्ड लाइन चाहिँ यसको ब्रेक भइसकेको छ है। यो कुरा चाहिँ बिर्सिनु भएन है। यहाँनिर यो ट्रेन्ड लाइन चाहिँ मजाले ब्रेकडाउन भइसकेको छ, ब्रेकडाउन गरेर टेस्ट पनि गयो, अलिकति लोवर रिजन आउन सक्छ कि भन्ने चाहिँ देखिरहेको छु है मैले चाहिँ। भने यो रिजनमा सपोर्टको रिजन चाहिँ हो है, यो रेड लाइन जुन कोरेको छु यही रिजन सपोर्ट जोन चाहिँ हो है। यो रिजनमा बाइङ आउनु पनि सक्छ है त। ल ऊर्जा 260को डब्लुएसिसी थियो मेरो आज, सेल गरिएन, buy pressure and buy holding राम्रो भएको भएर अब 300को टार्गेट लिएर होल्ड गर्दा ठिक होला कि अहिलेको रेन्जमा सेल गरेर फेरि 200को 280 सस्टेन गरेपछि रिइन्ट्री गर्दा बेस्ट होला ब्रदर भन्नुभएको छ। ओके ल ऊर्जा 260को बाई छ भन्नुभएको छ। ओके ल, ऊर्जाले अहिले यसको टार्गेट चाहिँ हिट भयो भने सेकेन्ड टार्गेट पनि हिट गरायो है। यसको फर्स्ट टार्गेट यही जोन थियो, सेकेन्ड टार्गेट यो थियो, थर्ड टार्गेट पनि हिट गरायो है। अब सिम्पल छ है, भोलिको दिनमा यदि 290लाई ब्रेक गर्दैन भने चाहिँ बरु सेल गर्ने होइन, ब्रेकआउट दिन्छ भने अझै होल्ड गर्न सकिन्छ हामीले। त्यसपछि नेक्स्ट टार्गेट चाहिँ हामीले यो रिजनसम्म चाहिँ जान सक्छ है भन्ने देखिन्छ है। यो रिजनदेखि लगभग लगभग यो रिजन यो रिजनसम्म चाहिँ 312देखि 319सम्म जान सक्छ यदि भोलिको दिनमा इमिडिएटली 290लाई ब्रेकआउट गर्छ भने है। किनकि आरएसआई 77मा छ है, एकदमै स्ट्रेन्थ चाहिँ राम्रो छ है भनेर इन्डिकेसन चाहिँ पाइरहेको छौँ है। ल, ऊर्जाको एकचोटि डिटेलमा हेरौँ। ल, 1 मन्थको डाटा हेर्दाखेरि सेलिङ साइडभन्दा बाइङ साइड राम्रो देखियो है। सो 5,71,000 71,000 युनिट्स उठाएको छ। 50 नम्बरको मेजर अपरेटर देखिन्छ। यहाँ 50ले सेल गराएको छैन भनेपछि 50ले राम्रै एकुमुलेसन गरेको देखियो। 15.22 सिआरको चाहिँ बाइङ गरेको देखियो एक महिनाको टाइम फ्रेममै है त। भने यो रिजन अब तपाईँले यसरी गर्न मिल्छ है। यसमा दुईवटा तिनवटा स्ट्राटेजी छ, जस्तै तपाईँको कि त यसलाई ब्रेकआउट गर्दैन भने एक्जिट गर्ने, प्रफिट टेक गर्ने, अनि लोवर रिजन फेरि कुर्ने होइन। ब्रेकआउट गर्न सक्ने चान्सेस किन हाई छ भन्दा आरएसआई 77मा छ भने तपाईँले स्टप लस ट्रेल गर्न सक्नुहुन्छ है। 260मा किन्नु भएको हो तपाईँले, अब यो स्टप लस चाहिँ यहाँ माथि सेट गरेर यो लोभन्दा है 276भन्दा तल गयो भने बेचिदिने, स्टप लस ट्रेल गर्ने है। भने टार्गेट चाहिँ अब नेक्स्ट टार्गेट चाहिँ 291लाई ब्रेक गर्छ भने चाहिँ 312देखि 319को राख्न चाहिँ सक्नुहुन्छ है त। ल, अब नेक्स्ट कमेन्टमा जाउँ। ल, best and detail analysis I found in YouTube brother भन्नुभएको छ। ल, thank you so much है। ओके, ल नेक्स्ट स्टकमा जाउँ। कुनै स्टक छैन किन्नलाई भन्नुभएको छ। किन्नलाई धेरैवटा स्टक हुन्छ है, तपाईँले पनि एनालाइसिस गर्नुपर्ने हुन्छ है। जस्तै हामीले बारम्बार भनिरहेको स्टकहरू छ, हिमालयन ब्याङ्क अझै पनि राम्रो जोनमा छ है। सो हिमालयन ब्याङ्क अझै पनि राम्रो जोनमा छ र हामीले यसको बारेमा डिटेली कभर गराएको छ है। हाम्रो विकलीमा एकदमै राम्रो जोन है, यहाँनिर सबै लोवर हाईलाई ब्रेक गरेर पावरफुल जोनमा गएर सप्लाई फेस गरेर प्रिभियस हायर लो है, प्रिभियस हायर लोको अर्डर ब्लकमा आइरहेछ भने यो जस्तो ब्युटिफुल बाइङ अपर्च्युनिटी मैले चाहिँ अहिले देखेको छैन। सो यो चाहिँ 2-3 महिनामा राम्रो टार्गेटहरू हिट गर्न सक्छ है। यसको फन्डामेन्टल अवस्था पनि राम्रो छ, यसको नेटवर्थ पनि 100 कति छ एकचोटि हेरौँ है त, यहाँनिर हेर्न सकिन्छ है। यसको नेटवर्थ पनि राम्रो छ, क्यापिटल पनि थोरै छ, यसमा ट्रेड लिन सक्नुहुन्छ है। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ बुक भ्यालु 174 छ, राम्रो बुक भ्यालु छ है। राम्रो बुक भ्यालु छ भने रिजर्भ बढाइरहेको छ यसले, डिपोजिट फ्रम कस्टमर है, ब्याङ्कमा कस्टमर बढिरहेछ भनेको लङ टर्ममा राम्रो इफेक्ट चाहिँ गर्न सक्छ भने यसको एनपिएल है, नन पर्फर्मिङ लोन भनेको खराब कर्जा 7 7 7 थियो, एकैचोटि 4मा झराएछ भनेपछि खराब कर्जा पनि यसले मेन्टेन गरेर आउँदैछ भनेपछि फ्युचरमा राम्रो दिन सक्छ है, फ्युचरमा एउटा राम्रो ग्रोथ दिन सकिन्छ भने हामीले यसमा के देखेको छौँ त क्यापिटल गेन है, राम्रो क्यापिटल गेन चाहिँ खान सकिन्छ भनेर देखिन्छ भने यसमा पनि बाइङ पावर चाहिँ आउन सक्छ है मार्जिन ट्रेडिङको, किनकि मार्जिन ट्रेडिङमा यसलाई पनि लिन मिल्छ है मजाले। भने यसको केही नभयो भने हामीले अलिकति पोजिसनल ट्रेड लिने हो भने यो रिजनदेखि हामीले हेर्ने हो भने राम्रो 45-50% जस्तो त 50% जस्तो त इजी गेन देखिन्छ अलिकति 2-3 महिना होल्ड गरेर है। र राम्रो एकुमुलेसन छ यो रिजनमा आएर एकुमुलेसन छ, राम्रो अर्डर ब्लकमा आएर हामी डेली टाइम फ्रेममा हेर्छौँ भने राम्रो एकुमुलेसन जोनमा आएर एडीमा पुरै डाइभर्जेन्स देखिन्छ है, एडीमा पुरै सार्पली एकुमुलेट देखिन्छ भने चाहिँ यो स्टक चाहिँ राम्रो पर्फर्म गर्न सक्छ है त। ल ओके, नेक्स्ट स्टकमा जाउँ। दाइ पिएचसिएल सेल कि होल्ड भन्नुभएको छ। ओके ल पिएचसिएल, अब यो पिएचसिएलको प्रमोटर अनलक भइसकेको कुरा है, बारम्बार भनिरहेको छ है। 32 मिलियन ट्रेडेबल सेयर छ र यसको के छ बुक भ्यालुहरू के छ एकचोटि हेरौँ। ल बुक भ्यालु कति छ 100 छ है, ठ्याक्कै 100 छ भने इपिएस माइनसमा छ। अब यो कम्पनीमा कसरी लगानी गर्ने भन्ने कुरा है। प्रमोटर अनलक भइसकेको छ, 100 रुपियाँमा 60 70 80 कतिमा पाएको हुन्छ है, प्रमोटरले 80देखि 100 रुपियाँमा पाएको हुन्छ भने अहिले ठ्याक्कै हामी सप्लाई जोनमा चाहिँ छौँ है। सो यसलाई होल्ड गर्ने भन्दा पनि सेल गर्दाखेरि बेटर देखिन्छ यदि यो रिजनमा सप्लाई आउँछ भने है त। यो रिजनलाई नै तोड्छ भने चाहिँ बरु नेक्स्ट टार्गेट चाहिँ यो रिजनसम्म जान चाहिँ सक्छ, तर यसको ट्रेडेबल सेयर धेरै भएकोले सप्लाई चाहिँ आइहाल्न सक्छ है। सप्लाई चाहिँ आइहाल्न सक्छ। सो अलिकति वाच चाहिँ गर्नु होला है। सो 319देखि 346 भनेको एउटा पावरफुल सप्लाई जोन है। यसलाई ब्रेक गर्छ भने बल्ल चाहिँ हामी 387देखि 398सम्म टार्गेट राख्न सकिन्छ भने यसमा चाहिँ मेरो क्लियर बाइङ इन्डिकेसन चाहिँ छैन है यो स्टकलाई। सो प्रमोटर अनलक छ, एकदमै होस गर्नु होला है। प्रमोटर अनलक भएको सेयरमा चाहिँ एकदम ट्रेड नगर्नु नै भन्छु म चाहिँ है। ल, टिटिएलको किन यस्तो, अरू सब बढ्छ, टिटिएल कहिले बढ्दैन भन्नुभएको छ। ओके, ल हेरौँ है त। टिटिएल तपाईँको कहाँ किन्नु भएको छ त्यसले बढी म्याटर गर्छ है। सो अब यो हेर्न सकिन्छ, एउटा राम्रो बाइङ इन्डिकेसन यसले यहाँनिर दिएको थियो, यो ट्रेन्ड लाइन ब्रेक गर्यो, ट्रेन्ड लाइन ब्रेक गर्यो, आरएसआई 60 माथि गयो, यो रिजनतिर सर्ट टर्म ट्रेडिङको लागि अगाडि बढ्न सकिन्छ भनेर देखियो। टार्गेट 1 हिट गर्यो, त्यसपछि फेरि टेस्ट आयो, त्यसपछि टार्गेट 2 हिट गर्यो, फेरि टेस्ट आयो भने तपाईँले कुन लेभलमा किन्नुभयो त्यसले चाहिँ बढी म्याटर गर्छ है। सो अब अहिले चाहिँ ठ्याक्कै सपोर्ट जोनतिर चाहिँ आएको छ भने अब यो रिजनमा कस्तो रियाक्सन आउँछ हेर्नुपर्ने छ है त। यो रिजनमा ग्रिन एउटा क्यान्डल बनाएर अलिकति राम्रो सपोर्ट लिन सक्यौँ भने चाहिँ हामीले यसको टार्गेट चाहिँ अहिले क्विकली राख्ने भनेको यही नै रिजन हो, 948देखि 50को जोन भने सेकेन्ड टार्गेट चाहिँ 1030को राख्न सकिन्छ है त। अब तपाईँले कुन ठाउँमा बाई गरेर आएको छ त्यसले म्याटर गर्छ है। आफूले किन्दा घट्ने बेच्दा बढ्ने भनेको त्यो तपाईँले ट्रेड गरेको प्लान चाहिँ मिलेन भन्ने हुन्छ है। ल, एनआरएमको सेलिङ टार्गेट सर 440को बाई छ भन्नुभएको छ। ओके, ल एनआरएम यही जुन प्याटर्नको कन्सल्टेड एरियामै बसिरहेछ भने यो रिजनहरूभन्दा तलै क्लोजिङ दिन्छ भने यो प्याटर्नको क्लोजिङ तलै, अहिले जस्तै क्लोजिङ माथि नै दिइरहेछ भने क्लोजिङ यदि तल दिन्छ भने स्टप लस हिट हुन्छ, बेचिदिने है। Trade with your plan not your emotion है। If you can't take loss you can't take profit है त। स्टप लस यो हो, योभन्दा तल गयो भने बेच्ने हो। यदि यो माथि नै सस्टेन दिन्छ भने चाहिँ यही रिजन फर्स्ट टार्गेट, त्यसपछि सेकेन्ड टार्गेटहरू यही रिजन है भने यसमा बाइङ चाहिँ आउन सक्छ है। राम्रो सेटअप देखिन्छ, यसमा हेर्न सकिन्छ, यो राम्रो प्याटर्नको कन्सल्टेट गरेर बसेको छ भने यहाँनिर एउटा चिज राम्रो के देखिन्छ भन्दा एउटा यो लो थियो, त्यसपछि अर्को लो यहाँ छ, यो लो हाईलाई चाहिँ यसले मजाले ब्रेक गरिसकेको छ है त। सो यसलाई ब्रेक गरिसकेको छ भने ब्रेक अफ स्ट्रक्चर भइसकेको छ भने डिस्काउन्ट जोनमा आएर बसेको छ है, डिस्काउन्ट जोनमा आएर बसेको छ। यो रिजनबाट बाइङ प्रेसर आयो भने चाहिँ अबको पालि चाहिँ यसलाई ब्रेक गर्न सक्छ है। यदि ब्रेक गर्दैन भने चाहिँ यो 460को जोनमा एक्जिट गर्ने होइन, ब्रेक गर्छ भने चाहिँ यही रिजनहरू टार्गेट सेट गरेर बस्ने है। र ट्रेडिङ तपाईँले कुन स्ट्राटेजीमा लिनु भएको छ, जस्तै हामीले यसमा स्टप लस ट्रेड लिएका थियौँ भने स्टप लस हिट भयो भने बेचिदिने, टार्गेट हिट गयो भने बेचिदिने है। ट्रेडिङको सिम्पल रुल हो है, सिम्पल टार्गेट सेट गर्ने र स्टप लस सेट गर्ने, टार्गेट पुग्दा प्रफिट बुक गर्ने, स्टप लस हिट गर्दा लस बुक गरिदिने है। राम्रो सेटअप छ, बाइङ चाहिँ आउन सक्छ है एनआरएममा। र एनआरएमको 6 मन्थको यही टाइम एकुमुलेट हेर्दा पनि ठिकै देखिन्छ है। जस्तै यहाँनिर हेर्न सकिन्छ, यसको डाइरेक्ट होल्डिङ जाउँ, एनआरएमको 6 मन्थको डाटा हेर्दा के देखिन्छ? ल, 6 मन्थको डाटा हेर्दाखेरि टोटल ओभरअल होल्डिङ 2,84,000 युनिट्स छ, 479को प्राइस छ, 425मा छ है। र राम्रो जोनमा छ। अबको पालि 460, 450देखि 460को जोनलाई तोड्दैन भने बेचिदिनुहोस्, तोड्छ भने नेक्स्ट टार्गेट सेट गरेर जानुहोस् है त। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ। एएलबिएसएलको टार्गेट भन्नुभएको छ। ओके, ल एएलबिएसएलको टार्गेट के छ त? टार्गेट यसले हिट गरेर सप्लाई फेस गरेर फेरि आफ्नो राम्रो जोनमा चाहिँ आएको छ है, राम्रो जोनमा आएको छ। यो पालि माथि जाँदाखेरि यो लेभल जोगाउँदासम्म ठिक छ, यो लेभल जोगाउँदासम्म ठिक छ, यो लेभल जोगाउँदैन भने फेरि यो ट्रेन्ड लाइनको लो रिजन आउन सक्छ भने यो रिजन जोगाउँदासम्म टार्गेट चाहिँ यही नै रिजन हुन्छ है त। यो यता साइड राखिदिउँ। ओके, ल लगभग 1180देखि 1200को फर्स्ट टार्गेट, त्यसपछि सेकेन्ड टार्गेट 1250 राखेर जान सकिन्छ भने यो रिजन जोगाउँदैन भने चाहिँ यहाँसम्म चाहिँ आउन सक्छ है। र यो प्याटर्नको टार्गेट हिट भएको थियो है। सो राम्रो जोनमा आएर टार्गेट हिट भएर सप्लाई चाहिँ आएको है भने एकुमुलेसनमा एकदम सार्प अप छ भने यो रिजनमा सपोर्ट लिन चाहिँ सक्छ है, पावरफुल सपोर्ट जोन छ। यो रिजनबाट जाँदाखेरि 1180देखि 1200को जोनमा कस्तो रियाक्सन आउँछ हेर्नु होला है। यो रिजनलाई ब्रेकआउट गर्छ नेक्स्ट टार्गेट राख्ने, हायर हाई हायर लोकै सिरिजमा छ, अहिलेसम्म स्ट्रक्चरबाट चाहिँ बुलिस नै छ है त। ल नेक्स्ट कमेन्ट जाउँ। एकेपिएलको टार्गेट भन्नुभएको छ। ओके ल, एकेपिएलको टार्गेट के छ त? टार्गेट लगभग लगभग यही ट्रेन्ड लाइन हो। यसरी नै हेर्ने हो भने यो प्याटर्नमा चलिरहेको छ, यही ट्रेन्ड लाइन टार्गेट हो भने यहाँनिर अलिकति नराम्रो के के देख्यो भन्दा आरएसआईमा बेरिस डाइभर्जेन्स देख्यो है। जस्तै यहाँनिर हेर्न सकिन्छ यो लेभलमा जति स्ट्रेन्थ थियो, यो लेभलमा जति स्ट्रेन्थ थियो, यो लेभल पुग्दाखेरि चाहिँ स्ट्रेन्थ चाहिँ पुगेन है भनेर देखाइरहेको छ भने आरएसआई 63मा छ, 60 ब्रेकडाउन नगरेसम्म चाहिँ आत्तिनुपर्ने अवस्था छैन होइन। 60 ब्रेकडाउन दिन्छ भने चाहिँ अलिकति सेलिङ चाहिँ आउन सक्छ र सेलिङ इन्डिकेसन पाउँछौँ है। र कुन जोनमा आएर सप्लाई फेस गरे हो त? यहाँनिर नर्मली यो ट्रेन्ड लाइन ब्रेकडाउन भएको एरिया हो त, यो क्यान्डलको हाई र लो लिउँ है, यो क्यान्डलको हाई र यो क्यान्डलको लो, जुन क्यान्डलले ब्रेकडाउन दिएको त्यो रिजन भनेको पावरफुल सप्लाई जोन हो। पावरफुल सप्लाई जोनमा आरएसआईमा बेरिस डाइभर्जेन्स देख्नु भनेको चाहिँ टेक्निकली चाहिँ सेल सिग्नल हो है त। यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ यही ट्रेन्ड लाइन चाहिँ टार्गेट हुन्छ। त्यसपछि टार्गेटहरू माथि सार्दै जाने, स्टप लस ट्रिल पनि गर्ने, माथि पनि ट्रिल गर्दै जाने है त। ओके ल नेक्स्ट कमेन्टमा जाउँ। ओके एमडिबी भन्नुभएको छ। ओके ल हेरौँ है त। ल एमडिबी यो प्याटर्नमा चलिरहेको देखिन्छ भने कुन जोनमा आएर सप्लाई फेस गरेको छ त्यो पहिला हेरौँ। यहाँबाट हामी सिम्पल एउटा ट्रेन्ड लाइन तानौँ यो रिजनबाट। ल यसको चाहिँ यसले ब्रेकआउट दिइसकेको रहेछ भने ल ओके टार्गेट चाहिँ यही नै रिजन थियो है। यो जुन क्यान्डलले ब्रेकडाउन दिएको हेरौँ है त, यहाँ मजाले कोरेर हेरौँ। ओके ल यही क्यान्डल थियो, यसलाई ब्रेकआउट दिएको छ, राम्रो सेटअप देखाएको छ अहिलेसम्म। अबको पालि जाँदा यही रिजन नै हो, यो सप्लाई जोन चाहिँ ब्रेकआउट गर्यो तर सस्टेन भएन। पावरफुल ट्रेन्ड लाइनको रेसिस्टेन्टमा रेसिस्टेन्ट लियो भने के देखिन्छ त, यहाँनिर ब्रेकआउट चाहिँ सफल हुन सकेन भन्ने देखिन्छ। तर एउटा स्ट्राटेजी वाइज, एउटा स्ट्रक्चर वाइज चाहिँ अहिलेसम्म बुलिस नै छ। यो ट्रेन्ड लाइन नभत्काएसम्म चाहिँ हामी सेफ छौँ भन्ने देखिन्छ है त। यो ट्रेन्ड लाइन नभत्काएसम्म सेफ छौँ, तर टार्गेट चाहिँ यही नै जोन राखेर जानुपर्ने देखियो। यसलाई ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट राख्दै जाने, होइन भने चाहिँ यसलाई ब्रेकआउट गर्दैन भने चाहिँ यहीँ सेल गर्ने है त। ओके नेक्स्ट कमेन्टमा जाउँ। एसडिएचपिसी भन्नुभएको छ। ओके ल हेरौँ है त, एसडिएचपिसी। ल एसडिएचपिसीको के छ त? ओके यो पावरफुल ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ र आफ्नो रेसिस्टेन्ट जोनमा पुगिसकेको छ है। सो यही नै हो टार्गेट है त, यो जोन हो टार्गेट हो। यसलाई ब्रेकआउट गर्छ नि यो रिजन टार्गेट राख्नु मिल्छ, होइन यो रिजन ब्रेकआउट गर्दैन भने चाहिँ यही नै हो सप्लाई जोन है त। भने यहाँनिर अलिकति नराम्रो चाहिँ के देख्यो त आरएसआईमा है, यो रिजनमा जति स्ट्रेन्थ थियो यो रिजन पुग्दाखेरि अहिले स्ट्रेन्थ चाहिँ अलिकति लुज भएको छ भन्ने चाहिँ देखिन्छ है। यसो भने बेरिस डाइभर्जेन्स देखाएको छ, तर अहिले नै फालिहाल्ने बेला हो त भन्दा होइन है। कहाँनिर फाल्ने त, यदि यो ट्रेन्ड लाइन एटलिस्ट पनि ब्रेकडाउन दियो भने चाहिँ फालिदिँदा हुन्छ भन्ने देखिन्छ। यदि यो ट्रेन्ड लाइन ब्रेकडाउन दिँदैन भने यही नै रिजन टार्गेट हो, यसलाई ब्रेकआउट गर्छ कि गर्दैन हेर्ने, ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट राखेर जानु मिल्यो। नेक्स्ट टार्गेट हाम्रो माइनर रेसिस्टेन्ट यहाँ 244 छ। सो ल 244 second target, third target 269 राखेर जानु मिल्यो। यो रिजनमा ब्रेकआउट गर्न सकेन भने यहीँ फालिदिने है त। ल दाजु एसएआइएलको के छ अवस्था भन्नुभएको छ। ओके ल एसएआइएल, ल एसएआइएल हामीले बारम्बार भनेको कुरा है, आरएसआई 60 ब्रेकडाउन गरेर तल बसिरहेको रहेछ भने यो रिजनमै भनेको थिएँ हामीले, यो एसएआइएल एसवाई प्यानल सबै कुरा भनेको थिएँ। यहाँ जति स्ट्रेन्थ थियो यहाँनिर चाहिँ आरआई स्ट्रेन्थ पुगेन भन्ने देखिन्छ भने तल आउने देखिन्छ भनेर भनेको थिएँ। र अहिले कहाँ छ त ठ्याक्कै 0.382 गोल्डन रेसियो है। अब यो रिजनबाट सपोर्ट लिएर माथि जाँदाखेरि चाहिँ बेच्नको लागि हेर्दा चाहिँ बढी बेटर देखिन्छ भन्ने क्लियर देखिन्छ है त। सो यो रिजनबाट माथि जाँदा चाहिँ स्लोली एक्जिटको लागि हेर्न सक्नुहुन्छ। अहिले पनि टार्गेट चाहिँ तपाईँको पहिलो टार्गेट चाहिँ 1468 नै छ। यो रिजनलाई कस्तो रियाक्सन आउँछ हेर्ने, सेकेन्ड टार्गेट 1576 र थर्ड टार्गेट 1694 भने आरएसआईमा बेरिस देख्नुको मतलब स्ट्रेन्थ चाहिँ लुज भइरहेछ। अब यसमा एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ एकचोटि हेरौँ है त। ट्रेडेड स्टकमा जाउँ।
SAIL। ल, यसको वान विकको डाटा पहिला हेरौँ। वान विकको डाटा हेर्दा के देखिन्छ? ओके, बाइङ साइडभन्दा सेलिङ साइडै अलिकति ज्यादा देखियो, 10,000 किताले सेल गरेर देखियो भने वान मन्थको डाटा हेरौँ। ल, वान मन्थको डाटा हेर्दा चाहिँ ओके, ल ठिकै देखाएको छ है, त्यस्तो नराम्रै चाहिँ भइहालेको चाहिँ छैन भने यसको होल्डिङ एकचोटि हेरौँ। ल, यसको एकचोटि ओभरअल होल्डिङ एकचोटि हेरौँ के छ। ल, 48सँग छ 1 लाख युनिट्स 1279को भने एभरेज प्राइस चाहिँ 1162 देख्यो है भने प्राइस अझै पनि 1400मा छ है, प्रफिटमै छ अपरेटर भने अबको रिजनहरूमा माथि जाँदाखेरि चाहिँ यो रिजनहरूमा सस्टेन दिने भने चाहिँ सप्लाई गर्नुहोस् भन्ने देखिन्छ। टेक्निकली चाहिँ सेटअप चाहिँ राम्रो चाहिँ देखेको चाहिँ छैन है त। अब यो रिजनबाट आयो, यहाँनिर बेच्नको लागि भनेको थिएँ र फेरि तल आएको छ, फेरि पनि माथि जाँदा लोवर हाई बनाएर लोवर लो यसलाई है 0.382लाई तोड्यो भने चाहिँ एकदमै नराम्रो हुन्छ है। 0.382लाई तोड्यो भने डाइरेक्ट यो 0.618सम्म चाहिँ आउन सक्छ है, अलिकति होस चाहिँ गर्नु होला है त। ल, हजुरहरूको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ र सकेसम्म रेगुलर आउन पनि प्रयास गर्छौँ है त। ल, see you on next video, भोलि भेटौँला है त।